सहकारी दिनको दिन जता पनि सहकारी मात्रै न्युज सुनिन्छ। यो सहकारीले गर्दा काङ्ग्रेस र राजसभाको निकै विवाद पनि चलेको छ र एक महिनाभन्दा बढी संसद अवरोध पनि भइसकेको छ आज विशेष गरी। र आज फाइनल्ली काङ्ग्रेसले चल्न दिन्छु बिहान संसद भनेको थियो, तर पनि फेरि पनि अहिले रवि लामिछानेलाई बोल्न नदिने भनेर सकियो। यही कुरामा चाहिँ गगन थापाले प्रमाणै ल्याउँछौँ, हामीसँग प्रमाणै छ, हामी प्रमाण देखाइदिउँ भनेर भन्नुभएको छ।
त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
कङ्ग्रेस र गगन थापा चाहिँ एकदमै जोडतोडका लागेका छन् यो सहकारी काण्डमा हो रवि लामिछाने हो भन्ने। अब रवि लामिछानेको पक्षमा रवि लामिछानेले त आफ्नो बचाउ गर्ने भए होइन भनेका छन्। अझ त्यहाँभन्दा माथि गएर के भन्दाखेरि चाहिँ संसदीय समिति छानबिनको कुरा त छोडौँ, यदि गगन थापाले यो प्रमाण देखाउँछन् भने म राजनीतिक छोडिदिन्छु, राजनीतिकै छोडिदिन्छु भनेर यसरी भनेका छन्।
निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ।
यो विवादले अरूभन्दा नि जनताले ल्याङल्याङ धेरै भएको छ। यो कुरा के हो र क्लियर के हो भन्ने कुरै भन्दा पनि एक एक डेढ डेढ महिनासम्म यसरी बन्दको बन्द, हडतालको हडताल भएर यो नेपाली जनतालाई एकदमै रुमलिएको कुरा छ। यो छिटोभन्दा छिटो फाइनल हुनुपर्ने कुरा हो, तर यो गर्दैनन्। तपाईँलाई के लाग्छ? यहाँनिर गगन थापाको बाइट सुन्नुभयो र रवि लामिछानेको पनि बाइट सुन्नुभयो, तपाईँलाई के लाग्छ? रवि लामिछाने सही छन् अथवा चाहिँ गगन थापा सही छन्, के छन् भन्ने लाग्छ? सामाजिक सञ्जालले पनि धेरै महत्त्व राख्छ भन्नुहोला है त। Thank you.